So hello and welcome to the guys, स्वागत छ फेरि पनि एउटा मेरो नयाँ भ्लगमा। आइपुग्छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्न चाहन्छु। आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। अब हिजो अस्ति चाहिँ म उताबाट आएको सुर्खेतबाट, भ्लग हेर्नु भएको छैन भने फुल भ्लग हेर्नु होला। त्यो गएर चाहिँ मेरो यस्तो यहाँनिर यो पुरै घाउला आयो कि त्यहीँ अब हावापानी नमिलेर पनि होला, पुरै एमा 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 यता ढाडमा पनि आहा। त्यो चाहिँ फरक पर्दैन किनकि एक दुई दिनमा जान्छ होला। बाँकी चाहिँ अब के कस्तो हुन्छ म आज फुल देखाउँछु भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म यता कोठा सोटा मिलाउने कार्यक्रममा लागिरहेको छु है, कोठा सोटा मिलाइरहेको छु। ट्याक्क लगाएर यस्तो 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 यस्तो। अब यो कोठाको हालत यस्तो छ, यता मिलाइरहेको छु मैले ट्याक्क लगाएर। यता यो टेबल अर्को हालेँ अहिले यो, त्यसभन्दा पछि त्यो चेन्ज गरेर बाँकी। आज चाहिँ म गिटार बजाउँछु, धेरै दिन भयो मैले गिटार नबजाएको, के कस्तो हुन्छ। मलाई बजाउनु त आउँदैन, त्यही पनि मेरो बडी यस्तो बढिरह। या। यता त यस्तो आउँछ कि यो यस्तो यस्तो गरेपछि होइन साइड साइडबाट अर्कै आउँछ। अब जिम सिम गर्नुपर्छ। मैले डम्बल बनाइरहेको थिएँ, अहिले चाहिँ म डम्बलको भिडियो देखाउँछु कसरी बनाउँछु म घरमा। त्यो आज चाहिँ नै, आज चाहिँ किनकि त्यो तल्लो भाग सुकेको छैन राम्रोसँग। अब हिजो बनाउने भनेको भिडियो हिजो त्यस्तै भयो र बाँकी त्यो तलको सुकेपछि म कसरी बनाउँछु भन्ने त्यो भिडियो पनि बनाउँछु म। सो आज चाहिँ के कस्तो हुन्छ म सब देखाउँदै गर्छु। सो सबैजनाले हेर्दै गर्नु होला अन्तिमसम्म। अहिले चाहिँ कोठा सरसफाइ कार्यक्रम छ, त्यसभन्दा पछि चाहिँ के हुन्छ म देखाउँछु है केटा। ए मा मौरी आयो। यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो। स्वर चाहिँ अब ठिकै ठिकै छ मेरो, अरूलाई ठिक नलागे पनि मलाई ठिक लाग्छ नि त मेरो स्वर। ओ हो हो, मैले तिमीलाई नभने मात्रै हो मन परेको। मौरी घुमेर मलाई दिमाग खराब गरे। टाढा घरे सँगै मैले त घरै राखेँ घरै। ओइ। सो यति नै, बाँकी भिडियो म तल गएर देखाउँछु। यहाँ भनेको के तँलाई यता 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 हेर, हेलो भन, हेलो गाइज। सो हल्का कोठा सोटा पनि सफा गर्नु थियो है, कोठा सोटा पनि सफा गरियो। अब बाँकी चाहिँ अब खाना खानुपर्छ, ट्याक्क खाना खाएर चाहिँ त्यसभन्दा पछि के कस्तो हुन्छ म देखाउँछु। अब चाहिँ अब के भनौँ त अरू, यही नै हो है मैले हिजो बनाएको डम्बल। हल्का यो सुक्न टाइम लाग्छ होला, लगभग अहिले त सुक्दैन, लगभग भोलि सुक्छ कि साँझसम्म सुक्छ। सुक्योभन्दा पछि यो सुक्छ कि सुक्दैन भन्ने, त्यसभन्दा पछि चाहिँ यो बन्छ। म के गर्छु भन्दाखेरि एउटा यता चुल्हा कि यता यो चुलो यसलाई उठाएर यता राख्छु म। त्यसभन्दा पछि यो चाहिँ यसको चुलो अर्को, यसलाई उठाएर यता राख्छु। घचार घचारवाला अहिले यसमा आगो बाल्नुपर्ने हो कि यसलाई के अरे त्यो बुङ्गुरलाई पिडो पकाउने हो। यसमा डिसब्यालेन्स मिलाउनु पर्छ। यसलाई चाहिँ ट्याक्क लाएर यसरी कता राख्ने हो त मा किटकिट यता नै राख्छु म यसलाई। त्यसभन्दा पछि चाहिँ पिडो ल्याएर लगाउँछु म, अहिले देखाउँछु बाँकी भिडियो। सो अहिले चाहिँ मैले यता आगो बालेँ है, यो आगो बल्छ यसमा, तल यो ब्याकअप हो यो, यसको ब्याकअपले चाहिँ त्यो हावा जान्छ यताबाट, माथिबाट पुरै आउँछ। सो ब्याकअपमा हल्का पावर कम छ कि जस्तो लाग्छ, केही छैन हामीलाई। यति आगो बलिसकेभन्दा पछि चाहिँ, आगो बलिसकेपछि यो फेरि ब्याकअपलाई चार्जर लगाउँछु, फेरि जोड्छु, त्यस्तै गरेर रिपिट गरिरहन्छु म। यो चोइलो हो, चोइलो हाल्छु म, चोइलो चोइलो चोइलो। सो आगो बलिरहेको छ अहिले। यतादेखि म पानी लग्छु, पानी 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 पानी, यो पानी भयो, पानी लग्छु, त्यसमा हाल्छु। त्यसभन्दा पछि चाहिँ त्यतिसम्म आगो पनि बलिहाल्छ। घाचार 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 घाचार, फेरि अर्को ल्याउँछु एक डब्बा। त्यसभन्दा पछि चाहिँ पछि हाल्छु, बिस्तारै बिस्तारै हाल्दै जान्छु, पाक्दै गर्छ। पानी पनि डब्बा सानो भयो क्या यो, ठुलो भएको भए त हुन्थ्यो, केही छैन, चल्छ यतिले पनि काम। यी फाइनल्ली आगो पनि बल्यो, यता यताबाट हावा हुन्छ, यता वरिपरिबाट, त्यसभन्दा पछि चाहिँ माथिबाट बल्छ, खतरा बलिन्छ नि। अहिले फेरि हल्का टाइम लाग्छ, त्यसभन्दा पछि त जलिसक्यो भन्दा पछि त यस्तो जलिदिन्छ कि, अब जल्दै गर्छ यो। ऊ त्यतातिर पुरै बादल बादल लागेर अब पानी पर्ने पर्ने जस्तो भइसक्यो, सायद पर्छ पनि होला। अब हल्का हल्का छिटाहरू पर्न लाखान्। यता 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 घाम लागेर ऊ त्यता घाम भन्छ कि बादल, केही छैन, पानी पऱ्यो पनि हामीलाई। हल्ला पनि कति गरे आउन् के। त्यो रेनकोट लगाए ब्यागमा आउलान् हो, त्योमा भिज्या थिए, भिज्या त सुक्नु सुक्यो हुन्न। अहिले बाख्रा चराउन आएको, टेर्दै टेर्दै राखेन कि मलाई यसले। यता हेर त, यता यही यता हेर भनेको के तँलाई। ल ठिक छ, चरिराख, चर्न दिउँ। ल चर चर मजासँग चर हन बाबु। त्यसभन्दा पछि अरू बाँकी कुरा अहिले तोर म गर्दै गरौँला। ए यता भिडियो चालु रहेछ। ल अहिले चाहिँ मैले बाख्रा चराएर पनि आइसकेँ। त्यसभन्दा पछि अब हात धुन्छु, त्यसपछि चिया बनाउँछु, खान्छु। हर्लाकै बढेछौ कात्रो टल्के किन केटा हो। धुनुपर्छ कि मैले, यस्तैमा चिया त रहेछ नि, तर चाहिँ यसलाई फाल्नुपर्छ। बिहानको हो यो, बिहानको पनि के खाइरहने अब, बासी हुन्छ, केही किडा मकोडा परेको हुन्छ, त्यही भएर पानी हालेर खुवाइ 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 हालेर, त्यसभन्दा पछि यसमा फेरि हालेर यसलाई चाहिँ भित्र लगेर होला। यो दुनियाँ अधुरी गई कहाँ, कालो देखिन्छ कि, त्यही भएर। बोलाएर आगे आगे दोपैको टोपो ए छैन।
अघि भन्नुपर्ने, अब एउटा मात्रै बनाएँ मैले, त्यही पनि थोरै दिन्छु, चिन्ता नगर। थोरै मिलेर खानुपर्छ है। सो चिया पकाएँ मैले आफूलाई, के गर्ने, कसैले नपकाइदिएपछि गाह्रो छ। त्यसभन्दा पछि अब चिया खान्छु। मिठो रहेछ। पाटुकी। अहिले चाहिँ म यता चिया पुर्याउन जान लागेको छु सहकारी। त्यसभन्दा पछि चाहिँ आउँछु। अब पानी पर्न पनि लागिसक्यो आज चाहिँ। त्यसपछि हेर्दै गरौँ के के हुन्छ, आजको दिन कस्तो हुन्छ। बाँकी त्यो पछाडिको चाहिँ सहकारी हो, यो सहकारीको भवन। त्यसभन्दा पछि यो चाहिँ पुरानो सहकारीको भवन हो। आजभोलि चाहिँ यता कोही बस्दैन, किनकि उता बस्छन्। यता यो पुरै भत्किने जस्तो भयो, पुरै फाँडके राख। ए, यो चाहिँ पुरानो सहकारी हो। त्यसभन्दा पछि चाहिँ बाँकी अब यता चाहिँ माथि चौकी छ, पुलिस स्टेसन, सुरक्षा कर्मीहरू बस्छन् त्यता चाहिँ। कोदो बारीमा यता चाहिँ कोदो सब फलिसक्यो। योचोटि चाहिँ अब दामी फलिहाल। तल तल सब ठाउँ छ। अब चाहिँ नास्ता खाएर बजारतिर जानुपर्छ। अहिले चाहिँ बत्ती गएको, अब बत्तीको फिक्स छैन, आउँछ कि आउँदैन। त्यही भएर यसो बजारतिर जानुपर्छ घुम्न, के कस्तो छ बजारको चलपल हेर्नु पर्यो। पानी परेपछि त के हेर्ने हो, बत्ती आएपछि त जान पाइन्न, काम गर्नुपर्छ। यस्तो छ कालो हातमा। अब त्यसभन्दा पछि खेल्न अरे कसले सिकायो त्यो? हँ? आफूले सिके? फिसलपट्टि त्यसमा तल हेमा ऊ परेपछि त हेमा टाउको परेपछि के हुन्छ? घाउ लाग्छ कि नै? लाग्दैन? अनि त्यो लोटेपछि के हुन्छ? हाई गाइस होइन? हाई गाइस नहेर, त्यो लोट्यो भने थाहा हुन्छ। अहिले त म खोपडी जान्छ फेरि, विचार गरेर राख है। बत्ती आइसक्यो, अब काममा जानुपर्छ। अघि चाहिँ मैले पिडो पकाउन लगाएको थिएँ नि त बिहान, त्यो कस्तो भयो हेर्छु अब। यता यता लाग हो लाग, यता लागि नै रहेको छैन कि ढोका चाहिँ। दिमाग खराब लाग। माट यस्तो भएर रहेछ है पिडो यो, जस पाकिसकेको रहेछ। पाकिसक्यो। हालिदिन्छु मा भाइ बाबुहरूलाई, केटाहरूलाई। यो डम्बल पनि जाम हुन है बढी। टेक्नोलोजिया टेक्नोलोजिया गाइस, टेक्नोलोजिया विथ क्रियाम सरी। ए बिर्सेको यार म त, भिडियो पो रहेछ। ऊ त्यो बाबुहरू रहेछन्, फुच्चाहरू मेरो। ऊ यस्तो पानी परिसक्यो ऊ त्यो डाँडाबाट यस्तो बादल लागेर पनि पानी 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 परिसक्यो। अब ल भनौँ भने ऊ त्यो डाँडामा फेरि घाम लाग्यो, पानी पऱ्यो। छिटो दुगुड क्या हो नआने म गएँ त। ल हेर न, म कनाटादेखि आइदिएँ।
छिटो आऊ भान्जा, छिटो आऊ न। भागो भागो, जल्दी जल्दी भागो, जल्दी भागो, जल्दी जल्दी जल्दी, छिटो भनेको। धेरै नदुग्रिम। यस्तो मिठो भाइ घङ्गाहरू हेर त। तपाईँ खान्न आउने? खाने? तपाईँ हेर्दै गरेर म गएँ है। बिस्तारै। मेरो बाबु, मेरो भान्जा हो कि नै हो? आऊ त घङ्गा टिपिदिन्छु उयोमा है, उयोमा घङ्गा टिपिदिन्छु है, टिपिदिउँ नै घङ्गाहरू टिपिदिन्छु है। राम्रोसँग हेरेर मात्रै खाऊ है। अँ, किरा आउनुला भित्र, किरा त हुन्न नि, त्यही पनि फोहोर अरू हुन्छन् किरा परेका। छैन? आइजा त आइजा। KTM CD with छैनन् नि? ठिक छन् नि? ठिक छन्? बाच्छा छिटो बाच्छु। बाबु, मेरो बाबुले कसले हान्यो?
सानीले।
सानीले हान्यो के? किन हान्यो भन त? त्यसलाई अहिले यसरी हान्नुलाई, यसरी यसरी हान्नुलाई, यसरी हान्नुलाई। आऊ हान्नु, जाऊ छिटो आऊ। तिमी पनि काउले त काउले हो मान्छे। हट छिटो भान्जा आऊ, मुठी आऊ। काउलीलाई कसरी कुट्ने भन्ने प्लानहरू आऊ। तिमी काउले फिल्म त्यही दियो। सो गाइज, अहिले चाहिँ अब के भनौँ है, मेला हेरिरहेको छु है। अब उतै रहेछ काम भइरह। ल केटा मोज गर है, ल ल ल ल ल ल हो, ल हुनु पर्यो है राम्रोसँग। त्यो भइरह काम। यता हेरिहेरै बसिरहेको छु, अब के गर्ने है, अब हेरेरै जिन्दगी बिताउनु पर्यो। सारङकोटको डाँडैमा स्विट स्विट स्विट। ल गाइज, पछाडि हेर्न सक्नुहुन्छ है। अब के भन्ने त, अब के भन्ने शब्द नै छैन ममा, शब्द नै छैन कुनै। सो गाइज, आजको भ्लग चाहिँ यति नै है। अहिले चाहिँ म कोठा आइसकेँ। बाँकी आज के कस्तो भयो सब हेरिहाल्नु भयो होला। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्न चाहन्छु र बाँकी नेक्स्ट भ्लगको लागि भोलि वेट गर्नुहोला भन्दै आजको भ्लग यहीँ अन्तिम गर्छु। धन्यवाद।